अफगानिस्तानको घटनाक्रम नजिकबाट निहालिरहेको सरकारको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवा र डाक्टर गोविन्द केसीबीच भेटवार्ता, तत्काल अनसन नबस्न डाक्टर केसी सहमत। दल विभाजन अध्यादेश ओली प्रवृत्तिकै निरन्तरता रहेको डाक्टर बाबुराम भट्टराईको भनाई। अध्यादेशको विरोधमा युवा संघको प्रदर्शन। ओलीले नै एकताको ढोका बन्द गरेको, सुध्रिए भने चुनावमा तालमेल गर्ने माधव कुमार नेपालको भनाई। माधव नेपाल सहित 14 सांसदलाई गरिएको कारवाही फिर्ता लिन गोकर्ण विष्टको आग्रह। माधव नेपाल पक्षलाई माफी दिन नहुने सांसद सुमन प्याकुरेलको भनाई। देउवाले अध्यादेश फिर्ता लिनुपर्ने, ओली र नेपालले सम्झौता गर्नुपर्ने नेता योगेश भट्टराईको धारणा। राजनैतिक दल सम्बन्धी अध्यादेशको सत्तारूढ दल नेपाली कंग्रेसभित्रै विरोध। संविधान र संघीयता कार्यान्वयन सरकारको दायित्व रहेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री केसीको भनाई। आफ्नै सभागृह छोडेर गोकर्ण रिसोर्टमा काठमाडौँ महानगरपालिकाको गोष्ठी। गएको 24 घण्टामा नेपालमा थप 3274 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 27 जनाको मृत्यु। गण्डकी प्रदेशमा सक्रिय कोरोना संक्रमितको संख्या 6000 नाघ्यो। गण्डकी सरकारले मनाङका बाढी पीडितलाई प्रति परिवार 2 लाख रुपैयाँ दिने। अमेरिका पठाइदिन्छु भन्दै 11 लाख रुपैयाँ ठगी गरेको आरोपमा एकजना पक्राउ। अफगानिस्तानमा रहेका नेपाली नागरिकको तत्काल उद्धार गर्न मानवाधिकार आयोगको आग्रह। बिजुली चुहावट 17% नाघ्यो, ग्राहकको संख्या 50,80,000 पुग्यो। अफगानिस्तान आतंकवादका लागि सुरक्षित भूमि बन्ने डर। मच्छिन्द्रनाथसँग सुजलको सम्झौता नवीकरण। एफसी चितवन र झापा एफसी बीच सहकार्य। र सी डिभिजन लिग छनौटका लागि 79 टिम छनौट। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। दर्शक महानुभाव, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। अफगानिस्तानको घटनाक्रम नजिकबाट निहालिरहेको नेपाल सरकारको भनाइको प्रसङ्गबाट। सरकारले अफगानिस्तानमा शान्ति, सुरक्षा र अमन चयनको ग्यारेन्टी गर्न आग्रह गरेको छ। अफगानिस्तानमा विकसित पछिल्लो घटनाक्रमबारे नेपाल सरकारको धारणा सार्वजनिक गर्दै परराष्ट्र मन्त्रालयले त्यहाँ विकसित घटनाक्रमलाई नजिकबाट निहालिरहेको बताएको छ। हामी सरोकारवाला सबैलाई सर्वसाधारणको शान्ति, सुरक्षा र अमन चयनको ग्यारेन्टी गर्न आग्रह गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। नेपालले अफगानिस्तान छाड्न चाहनेहरूलाई सुरक्षित रूपमा सडक मार्ग, हवाई मार्ग र सीमापार गर्न दिन पनि आग्रह गरेको छ। त्यस्तै अफगानिस्तानमा मानव जीवन र सम्पत्तिको रक्षा, शान्ति र स्थिरता कायम गर्न पनि अपिल गरेको छ। सार्क सदस्य राष्ट्रको हैसियतमा नेपालले अफगानिस्तानमा शान्ति र स्थिरता कायम भएको देख्न चाहेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। चिकित्सा शिक्षा सुधारका लागि सङ्घर्षरत डाक्टर गोविन्द केसी अनसन स्थगित गर्न सहमत हुनुभएको छ। डाक्टर केसीले स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठलाई पदमुक्त गर्नुपर्ने सहित 5 बुँदे माग राख्दै भदौको 3 गतेदेखि आमरण अनसन बस्ने चेतावनी दिनुभएको थियो। उहाँ अनसन बस्न मङ्गलबार बर्दिवास जाने तयारीमा समेत रहनु भएको थियो। तर मङ्गलबार नै प्रधानमन्त्री शेरबहादुर देउवाले वार्तामा बोलाएर 5 बुँदे प्रतिबद्धता जनाउनु भएको छ। उहाँले स्वास्थ्य राज्यमन्त्रीबारे उपयुक्त समयमा सम्बोधन गर्ने र सार्वजनिक पदहरूमा नियुक्ति गर्दा हुने स्वार्थको द्वन्द्व रोक्न कानुन बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्रोतका अनुसार प्रधानमन्त्री देउवाले राज्यमन्त्री नियुक्तिमा त्रुटि भएको स्वीकार गर्नुभएको छ र मन्त्री परिषद विस्तार गर्दा सम्बोधन गर्ने वचन दिनुभएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका विषयमा भएको सम्झौता कार्यान्वयन गर्ने, पदाधिकारी नियुक्तिको मापदण्ड निर्धारण गर्न बनेको कार्यदलहरूको प्रतिवेदनलाई कानुनी रूप दिने प्रक्रिया मन्त्री परिषद विस्तारपछि अगाडि बढाउन पनि देउवा सहमत भएको बुझिएको छ। त्यस्तै प्रत्येक प्रदेशमा कम्तीमा एउटा मेडिकल कलेज पुर्याउन निर्माण कार्यलाई तीव्रता दिने प्रतिबद्धता पनि देउवाले जनाउनु भएको छ। चिकित्सा शिक्षा ऐनमा संशोधन लगायतका सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएकाले सत्याग्रहको कार्यक्रम स्थगित गरिएको डाक्टर केसीले बताउनु भएको छ।
जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री शेरबहादुर देउवाले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेश केपी शर्मा ओली प्रवृत्तिकै पुनरावृत्ति भएको बताउनु भएको छ। संसद अधिवेशन अन्त्य गरेर पार्टी फुटाउन सहज हुने गरी दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु अलोकतान्त्रिक भएको डाक्टर भट्टराईको भनाइरहेको छ। संसद अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउनु भनेको ओली प्रवृत्तिकै निरन्तरता हो, जसले गरे पनि यो गलत हो, लोकतन्त्र विरोधी हरकत हो। डाक्टर भट्टराईले भन्नुभयो, यो कदम कुनै पनि हालतमा सही हुँदैन। सांसद पद जोगाउने गरी अध्यादेश ल्याउनु भनेको त झनै प्रतिनिधिमूलक लोकतन्त्रको हत्या गर्नु सरह भएको डाक्टर भट्टराईको भनाइ छ। ओली प्रवृत्तिका विरुद्ध लडेर वैकल्पिक गठबन्धन निर्माण गर्न आफूहरूले भूमिका खेलेको, तर यही गठबन्धनको सरकारले पुरानै प्रवृत्ति दोहोर्याउनु दुर्भाग्य हुने भट्टराईले बताउनुभयो। अध्यादेशले गठबन्धनको छविलाई नराम्रोसँग धमिल्याउने उहाँको भनाइरहेको छ। नेकपा एमालेको युवा संगठन युवा संघले सरकारले ल्याएको दल विभाजन सम्बन्धी विधेयक विरुद्ध प्रदर्शन गरेको छ। मंगलबार काठमाडौँको बानेश्वर चोकमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्षधर संगठन राष्ट्रिय युवा संघ नेपालले सरकारले ल्याएको पार्टी विभाजन सम्बन्धी विधेयकको विरोध प्रदर्शन गरेको हो। युवा संघ नेपालले नेकपा एमाले जिन्दाबाद, मापसे सरकार मुर्दाबाद, दल विभाजन सम्बन्धी विधेयक खारेज गर जस्ता नारा लगाएर विरोध प्रदर्शन गरेका हुन्। युवा संघले प्रदर्शनको क्रममा प्रहरीमाथि ढुङ्गा मुढा समेत गरेको थियो। सरकारले मंगलबार बसेको मन्त्रीपरिषद बैठकबाट केन्द्रीय समिति र संसदीय दलमा 20% संख्या पुर्याई दल विभाजन गर्न सक्ने गरी राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याएको थियो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ दल दर्ता गर्ने संकेत गर्नुभएको छ। अध्यक्ष केपी शर्मा ओलीले नै एकताको ढोका बन्द गरेको भन्दै उहाँले अब पार्टीलाई पुनर्गठन गर्नुको विकल्प नभएको बताउनुभयो। आफ्नो समूह सम्बद्ध जनवर्गीय संगठनहरूको भर्चुअल बैठकलाई मंगलबार सम्बोधन गर्दै नेता नेपालले आफूहरूले एकताका लागि अन्तिमसम्म पहल गरेको बताउनुभयो। सोमबार दिउँसो पनि उपमहासचिव घनश्याम भूषाल आएर एकताको अन्तिम पहल गर्ने बताएको र त्यसमा आफूले सहमति दिएको उहाँले सुनाउनुभयो। नेता नेपालका अनुसार 28 फागुनदेखि अहिलेसम्म भएका सबै निर्णय खारेज गर्ने तथा नयाँ निर्णयहरू नगर्ने र अहिलेसम्म भएका सहमतिहरू पालना गर्ने गरी थप सहमति गर्ने भूषालको प्रस्ताव थियो। त्यसमा आफूले सहमति दिएपछि भूषाल अध्यक्ष ओलीलाई भेट्न गएको भन्दै नेता नेपालले भन्नुभयो, ओलीले माधव नेपालहरूका लागि यो पार्टीको ढोका बन्द भइसक्यो भन्नुभएछ। ओलीले जालझेल मात्र गरेको र सहमति पनि पालना नगरेको भन्दै उहाँले अघि भन्नुभयो, आजै पनि प्रकाश ज्वालालाई केन्द्रीय सदस्यबाट निकाल्नुभयो र 260 जनाको नाम निर्वाचन आयोगमा पठाउनु भएछ। सुन्दैछु माधव कुमार नेपाल र रामकुमारी झाँक्री सहित 14 जनालाई निष्कासन गर्नुभयो। अब पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्नुको विकल्प नभएको भन्दै नेता नेपालले नयाँ दल दर्ताको संकेत गर्नुभयो। नयाँ पार्टी खोल्दा पनि एकताको ढोका खुल्ला राख्ने भन्दै उहाँले भन्नुभयो, गल्ती स्वीकार गरेर आउनुभयो भने अहिले एकता हुन्छ, भोलि एकता हुन्छ, 3 महिनापछि हुनेछ, चुनावमा तालमेल गरेर जान सकिन्छ, उहाँको भनाइरहेको छ। नेकपा एमालेका नेता गोकर्ण विष्टले माधव कुमार नेपाल सहित 14 जना सांसदमाथि गरिएको कारवाहीले पार्टी एकता पक्षधरहरूलाई निराशा बनाएको बताउनु भएको छ। नेता विष्टले माधव नेपाल सहितका सांसदहरूमाथिको कारवाही फिर्ता लिएर एकताका लागि थप भूमिका खेल्न अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह समेत गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत नेता विष्टले पार्टी विभाजनको औचित्य पुष्टि गर्न चाहनेहरूका लागि थप बल पुगेको भन्दै एकता पक्षधरहरूलाई निराशा बनाएको बताउनु भएको छ। हरेक सङ्कटमा संयमित र सुझबुझपूर्ण निर्णयले नै अपेक्षाकृत सफलता प्राप्त गर्न सम्भव हुने उहाँको भनाइरहेको छ। नेता विष्टले लेख्नु भएको छ, हामी भित्र देखा परेको असामान्य परिस्थितिमा पार्टीलाई जोगाउन जिम्मेवार र असाधारण भूमिका जरुरी पर्दछ, उहाँको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षका सांसदहरूले माधव नेपाल पक्षलाई माफी नदिने बताएका छन्। मंगलबार काठमाडौँमा भएको ओली पक्षका सांसदहरूको अनौपचारिक छलफलमा सहभागी सांसदहरूले माधव नेपाल पक्षलाई माफी दिन नहुने धारणा राखेका हुन्। छलफलपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै राष्ट्रिय सभा सदस्य सुमन प्याकुरेलले दलीय व्यवस्थामा दलको अनुशासन र व्हिप उल्लङ्घन गर्नेलाई माफी दिन नसकिने बताउनु भएको छ। सांसद प्याकुरेलले सरकारले जारी गरेको पार्टी विघटन सम्बन्धी अध्यादेश बहुदलीय व्यवस्थाको सिद्धान्त बाहिर भएकाले त्यसलाई विरोध गर्नुपर्ने बताउनु भएको छ। दलीय व्यवस्थामा दलको अनुशासन र व्हिप उल्लङ्घन गर्ने कुरालाई माफी दिन सकिएन। पार्टीभित्रको कारवाहीको कुरा स्वाभाविक हो। पार्टी विरोधी गतिविधि गर्नेहरूलाई पार्टीले कारवाही गरेर अगाडि बढ्छ। पार्टी चुप लाग्दैन, पार्टीले कारवाही अगाडि बढाउनुपर्छ। उहाँले भन्नुभयो, पार्टी विरुद्धका गतिविधिमा लाग्नेहरूलाई पार्टीले कारवाही गरेर अगाडि बढ्नुपर्छ भन्ने आम कार्यकर्ताको माग छ, त्यो अनुसार पार्टी अगाडि बढ्छ उहाँको भनाइ छ। उहाँले जारी अध्यादेश एमालेलाई टेक डाउन गर्नका लागि ल्याइएको आरोप समेत लगाउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रधानमन्त्री शेरबहादुर देउवाले दल विभाजन सम्बन्धी अध्यादेश बिना शर्त फिर्ता लिनुपर्ने बताउनु भएको छ। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेपछि प्रतिक्रिया दिँदै उहाँले राजनैतिक दलको विभाजनलाई सजिलो हुने गरी अध्यादेश जारी गर्नु मुलुकलाई अस्थिरता र अराजकतातिर धकेल्ने सुनियोजित षड्यन्त्र भएको बताउनुभयो। विगतको फोहोरी राजनीतिक अभ्यासबाट शिक्षा नलिनु र पुरानै गल्ती दोहोर्याउनु नेतृत्व असफलता भएको भट्टराईले टिप्पणी गर्नुभएको छ। यस्तै पार्टी एकताका लागि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले केही कदम पछाडि हटेर त्याग गर्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, आजको दिनमा प्रधानमन्त्री शेरबहादुर देउवाले यो अध्यादेश बिना शर्त फिर्ता लिनुपर्दछ। कमरेड केपी ओली र कमरेड माधव नेपालले मुलुक र भावी पुस्ताको भविष्यलाई सम्झेर केही कदम पछि हटेर त्यागका साथ सम्झौता गर्नुपर्दछ उहाँको भनाइरहेको छ। राजनीतिक दल विभाजनलाई सहज बनाउने गरी सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेशको सत्तारूढ पार्टी नेपाली कंग्रेसभित्रै विरोध भएको छ। कंग्रेस नेता डाक्टर शेखर कोइरालाले ट्वीट गर्दै अध्यादेशबाट राजकाज चलाउने सोचको समर्थन गर्न नसकिने बताउनुभयो। सरकार सञ्चालनको सुविधाका लागि राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याइएको हुन सक्छ, तर अध्यादेशबाट राजकाज चलाउने सोचको समर्थन गर्न सकिन्न। कोइरालाले ट्विटरमा लेख्नु भएको छ, सरकारले संसदबाट परिमार्जन र सुधारसहित बजेट पास गर्नेतर्फ सक्रियता देखाउनु पर्थ्यो। यो चुक प्रधानमन्त्रीबाट भयो, यो कंग्रेसको संस्कार होइन उहाँको भनाइ छ। यस्तै कंग्रेसका अर्का नेता प्रदीप पौडेलले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याउँदा आफूहरूले विरोध गरेको स्मरण गर्नुभयो। हिजो ओलीले संसद छलेर अध्यादेश ल्याउँदा हामी प्रतिपक्षमा थियौं, उनले गल्ती गरे, हामी त्यसको डटेर प्रतिकार गर्यौं। आज संसद अधिवेशन अन्त्य गरेर सरकारले ल्याएको अध्यादेश हिजोको प्रवृत्तिभन्दा फरक छैन। उहाँले ट्वीट गर्दै भन्नुभएको छ, असंवैधानिक काम गर्ने जो कोहीलाई ढाकछोप गर्नु लोकतन्त्र र संविधानमाथिको प्रहार हो उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले संविधानको अक्षरशः पालना र संघीयताको कार्यान्वयन सरकारको मुख्य प्राथमिकता रहेको बताउनु भएको छ। मुख्यमन्त्री भएपछिको पहिलो सार्वजनिक कार्यक्रममा बोल्दै मंगलबार मुख्यमन्त्री केसीले परिवर्तनकारी शक्तिहरूको गठबन्धनबाट बनेकाले संविधान र संघीयता कार्यान्वयन गर्नु प्रदेश सरकारको दायित्व भएको बताउनुभयो। बुटवल उद्योग वाणिज्य संघको नव उद्यमशाला कार्यक्रमको मंगलबार बुटवलमा समापन गर्दै मुख्यमन्त्री केसीले कोरोना संक्रमणबाट जनताको जीवन बचाउने अभियानलाई सरकारले पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। आफ्नै सुविधा सम्पन्न सभा हल भएको काठमाडौँ महानगरपालिकाले गोकर्ण फरेस्ट रिसोर्टमा सोमबार र मंगलबार योजना तर्जुमा गोष्ठी गर्यो। मेयर विद्या सुन्दर शाक्य, उपमेयर हरिप्रभा खड्गी सहित महानगरका विभागीय प्रमुखहरूको उपस्थितिमा 2 दिनसम्म आवासीय सुविधा सहितको गोष्ठी गरिएको हो। गोकर्ण फरेस्ट रिसोर्ट हालसालै सरकारले लग्जरी वर्गमा राखेको रिसोर्ट हो। नेपालमा चन्द्रागिरी हिल्स र गोकर्ण फरेस्टलाई स्तरीय सुविधा र उच्च मूल्यका आधारमा सबैभन्दा उत्तम स्तरको रिसोर्टका रूपमा वर्गीकरण गरिएको छ। महानगरपालिकाको स्वामित्वमा रहेको राष्ट्रिय सभागृह सामाजिक दूरी कायम गराउँदै सानो उपस्थितिमा कार्यक्रम गर्न उपयुक्त हुँदाहुँदै महँगो मूल्यको रिसोर्ट रोजिएको महानगरका एक अधिकारीले बताउनुभयो। योजना तर्जुमा भए पनि रिफ्रेसमेन्ट गराउने मुख्य उद्देश्य रहेको ती अधिकारीको दावी छ। सभागृहमा कार्यक्रम गर्न सबै हिसाबले उपयुक्त छ, तर खानपान सहितको बन्दोबस्त गर्न भनेर गोकर्ण रोजियो। ती अधिकारीले भनेका छन्, महानगरका कर्मचारीलाई काठमाडौँ उपत्यकाभित्रै आवासीय सुविधा सहितको लग्जरी रिसोर्टमा बसालेर कार्यक्रम गर्नुपर्ने अवस्था थिएन, तिनको भनाइ छ। महामारी फैलन नदिन भन्दै विद्यालय समेत बन्द गरेको अवस्थामा महानगरपालिका आफैले सानो हलमा कर्मचारी जम्मा गरेर कार्यक्रम गर्नु अनुपयुक्त भएको ती अधिकारीको भनाइरहेको छ। महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले 8-10 घण्टाको कार्यक्रम भएकाले सभा हलमा गर्न नसकिएको बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफ्नै सभागृह छोडेर गोकर्ण रिसोर्टमा काठमाडौँ महानगरपालिकाको गोष्ठी भनेर अनलाइन खबरले यो समाचार लेखेको छ।
नेपालमा गएको 24 घण्टामा 3274 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 11,565 PCR परीक्षण गर्दा 2456 जना र 6124 एन्टिजेन परीक्षण गर्दा 818 गरी 3274 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 27 जनाको मृत्यु भएको छ भने 1929 जना निको भएका छन्। मंगलबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,37,229 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,354 पुगेको छ भने 6,87,069 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 39,871 जना रहेका छन्, जसमध्ये 36,575 जना होम आइसोलेसनमा रहेका छन् भने 3,296 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामीमध्ये 790 जना आइसियु र 191 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। यस्तै 10 वर्ष मुनिका 61 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 182 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाइएको छ। गण्डकी प्रदेशमा सक्रिय कोरोना संक्रमितको संख्या 6000 नागेको छ। मंगलबार थप 545 जना संक्रमित थपिएसँगै सक्रिय संक्रमितको संख्या 6021 पुगेको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। उनीहरूमध्ये 2819 जना अस्पतालमा उपचाररत रहेका छन् भने बाँकी होम आइसोलेसनमा छन्। निर्देशनालयका अनुसार पछिल्लो समय अस्पतालमा भर्ना भएका मध्ये अधिकांशको अवस्था गम्भीर रहेको छ। अस्पतालमा भर्ना भएका मध्ये मंगलबारसम्म प्रदेशभर 71 जना आइसियु, 11 जना भेन्टिलेटरमा र 173 जना हाई फ्लो युक्त आइसियुमा उपचाररत रहेको निर्देशनालयको तथ्याङ्कमा उल्लेख छ। जसमध्ये सबैभन्दा बढी कास्कीका छन्। कास्कीका दुई सरकारी अस्पताल, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र सरुवा तथा संक्रामक रोग अस्पतालका सबै बेड संक्रमितले भरिएको छ। यस्तै निजी अस्पताल समेत अधिकांश अस्पताल भरिभराउ छन्। गएको 24 घण्टामा संक्रमितभन्दा निको हुने धेरै छन्। 545 जनामा संक्रमण पुष्टि हुँदा 688 जना निको भएको निर्देशनालयले जनाएको छ। गण्डकी प्रदेश सरकारले मनाङका बाढी पीडितलाई घर पुनर्निर्माण गर्न प्रति परिवार 2 लाख रुपैयाँ राहत दिने भएको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल र अर्थमन्त्री रामजी प्रसाद बराल सोमबार क्षतिग्रस्त ठाउँको स्थलगत अनुगमन गर्दै राहत कार्यक्रम घोषणा गर्नुभयो। जेठ दोस्रो साता र असार 1 गते आएको बाढी पहिरोले मनाङमा 85 घर पूर्ण रूपमा क्षति भएको छ। बाढी पहिरोबाट सबैभन्दा बढी नासो गाउँपालिकाले क्षति बिहोरेको छ। नासो 1 तालगाउँका मात्रै 70 घरमा बढी क्षति पुगेको छ भने धारापानीमा 12 घरमा क्षति पुगेको जिल्ला प्रशासन कार्यालय मनाङले जनाएको छ। सडक, पुल, विद्युतमा क्षति पुर्याउँदा मनाङमा सडक यातायातको सम्पर्क पनि टुटेको छ। संघीय सरकारले मनाङलाई विपद सङ्कटग्रस्त घोषणा गरिसकेको छ। प्रमुख जिल्ला अधिकारी विष्णु लामिछाने नेतृत्वको समितिले मनाङमा चाँडै सडक यातायात सञ्चालन नभए खाद्यान्न सङ्कट हुन सक्ने प्रतिवेदन दिएको छ। जिल्लाभर 17 पुलमा बाढी पहिरोले क्षति पुर्याएको प्रतिवेदनमा उल्लेख गरिएको छ। अमेरिका पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। ताप्लेजुङको फुङलिङ नगरपालिका 9 घर भई काठमाडौँको तिनकुने बस्ने 59 वर्षीय लालबहादुर कार्कीलाई सोमबार झापाको अर्जुनधारा नगरपालिका 2 शान्ति चोकबाट जिल्ला प्रहरी कार्यालय झापाको सहयोगमा पक्राउ गरिएको महानगरीय अपराध महाशाखाले जनाएको छ। उनले पाँचथरको तुम्बेवा गाउँपालिका 5 हाङथुमका ध्रुवकुमार राईलाई भिजिट भिजामा दुबई हुँदै अमेरिका पठाइदिने र कोलकाता कम्पनीमा मासिक 3 लाख कमाई हुने जागिर लगाइदिने भन्दै 11,50,000 रुपैयाँ लिई सम्पर्कविहीन भई ठगी गरेको अभियोग छ। पक्राउ परेका कार्कीलाई थप अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभागमा पठाइएको महाशाखाका सूचना अधिकृत एवं प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाले जानकारी दिनुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगले अफगानिस्तानमा रहेका नेपाली नागरिकहरूको तत्काल उद्धार गर्न सरकारलाई आग्रह गरेको छ। मंगलबार आयोगले विज्ञप्ति जारी गर्दै अफगानिस्तानमा हालै देखिएको राजनैतिक घटनाक्रमबाट उत्पन्न परिस्थितिमा त्यहाँ रहेका नेपाली नागरिकहरूको जीवन जोखिममा पर्न सक्ने भन्दै तत्काल उद्धार गर्न सरकारलाई ध्यानाकर्षण गराएको हो। आयोगका प्रवक्ता टीकाराम पोखरेलद्वारा जारी गरिएको विज्ञप्तिमा अफगानिस्तानमा जोखिममा रहेका नेपाली नागरिकहरूको एकिन तथ्याङ्क र वास्तविक अवस्था पत्ता लगाई शीघ्र र सुरक्षित रूपमा स्वदेश फर्कने वातावरण ल्याउनका लागि थप प्रभावकारी कूटनीतिक पहल तथा जोखिमपूर्ण अवस्थामा रहेकाहरूको जीवन रक्षा गरी मानवाधिकारको संरक्षण गर्न आयोग नेपाल सरकारलाई आग्रह गर्दछ भनिएको छ। यस्तै आयोगले अफगानिस्तानमा रहेका नेपालीहरूको उद्धारबारे सरकारले गरेका प्रयासहरूको बारेमा परराष्ट्र सचिव भरतराज पौडेल र वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्णप्रसाद दवाडीसँग पनि छलफल गरेको छ। गत एक आर्थिक वर्षमा विद्युत चुहावट 1.91% बढेको छ। आफ्नो वार्षिक उत्सवका अवसरमा नेपाल विद्युत प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा विद्युत चुहावट 17.18% पुगेको छ, जुन आर्थिक वर्ष 2076-77को 15.27%को तुलनामा 1.91%ले बढी हो। आर्थिक वर्ष 2077-78मा प्राधिकरणको जलविद्युत गृहबाट कुल 2 अर्ब 81 करोड युनिट विद्युत मात्र उत्पादन भएको छ, जुन आर्थिक वर्ष 2076-77 को उत्पादन 3 अर्ब 2 करोड युनिटको तुलनामा 6.96%ले घटी हो। यस्तै निजी क्षेत्रका विद्युत गृहहरूबाट 3 अर्ब 24 करोड युनिट उत्पादन भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। गत आर्थिक वर्षको तुलनामा यो परिणाम 8.36%ले बढिरहेको जनाइएको छ। अफगानिस्तानको कुनार प्रान्तका ग्रामीण क्षेत्रहरूमा र अनलाइनमा जिहादिस्टको च्याटमा अहिले खुसियाली छ। तालिबानले अफगानिस्तान कब्जा गर्नुलाई अल कायदाका समर्थकले ऐतिहासिक जित भएको बताएका छन्। 20 वर्ष अघि अफगानिस्तानमा शासन चलाइरहेको तालिबानलाई अमेरिकी सेनाले आक्रमण गरी सत्ताबाट हटाएको थियो, तर अहिले अमेरिकाले आफ्ना सेना फिर्ता गरेको छ। यससँगै पश्चिमा शक्तिको विरोधी जिहादिस्टको आत्मबल पनि बढेको छ। यस्तोमा अहिले अफगानिस्तानमा कसैको पनि शासन नभएको क्षेत्रमा उनीहरूले लुक्ने अवसर पाउन सक्छन्। विशेष गरी इस्लामिक स्टेट IS का लागि यो ठूलो अवसर हुन सक्ने बताइएको छ। यसअघि इराक र सिरियामा हार बेहोरेको आइएसले अफगानिस्तानमा नयाँ आधार बनाउन सक्छ। पश्चिमा सैन्य अधिकारी र राजनीतिक अधिकारीले अफगानिस्तानमा अल कायदाको पुनरागमन निश्चित जस्तै रहेको बताएका छन्। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले आपतकालीन बैठकपछि अफगानिस्तानलाई आतंकवादी संगठनहरूको सुरक्षित स्थान बन्न नदिन पश्चिमा मुलुक एक हुनुपर्ने बताएका छन्। सोमबार संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सुरक्षा परिषदलाई अफगानिस्तानमा विश्वव्यापी आतंकवादको चुनौती निस्तेज पार्न सबै संयन्त्रको प्रयोग गर्न आग्रह गरेका थिए। यद्यपि तालिबान आउने बित्तिकै अल कायदा अफगानिस्तानमा आउँछ र उसले पश्चिमा मुलुकमाथि आक्रमण गर्छ भन्ने चाहिँ होइन। यसअघि सन् 1996 देखि 2001 सम्म तालिबानले अफगानिस्तानमा आफ्नो शासन चलाएको थियो। फुटबलर सुजल श्रेष्ठले A division league champion Machhindra football क्लबसँग सम्झौता नवीकरण गरेका छन्। मिडफिल्डर सुजलले नयाँ सिजन सुरु हुनु अघि मछिन्द्र क्लबसँगको सम्झौता नवीकरण गरेका हुन्। 2076मा सुजल मनाङ मर्स्याङ्दी क्लब छाड्दै मछिन्द्र पुगेका थिए। त्यही सिजन मछिन्द्रले स्टार खेलाडीहरू जम्मा गर्दै उपाधि जितेको थियो। यसपटक पनि उपाधि रक्षा गर्ने लक्ष्यसहित मछिन्द्रले सुनिल बल र मनिष डाँगीलाई अनुबन्ध गरिसकेको छ। ए डिभिजन लिग आगामी कार्तिक 29 गतेबाट सुरु हुनेछ। यस्तै मछिन्द्रले मुख्य प्रशिक्षक प्रवेश कटुवालको सम्झौता पनि नवीकरण गरेको जनाइएको छ। Nepal super league NSL franchise team FC Chitwan र झापा एफसी बीच फुटबल विकासमा सहकार्य गरेर अगाडि बढ्ने सम्झौता भएको छ। सी डिभिजन लिग छनौट खेल्न लागेको झापा एफसी नेपालको पहिलो प्राइभेट फुटबल क्लब हो। दुई क्लब बीच रणनीतिक साझेदार बन्ने सहमति बनेको हो। एफसी चितवनले मंगलबार नेपाली फुटबल विकासका लागि झापा एफसीसँग सम्झौतामा हस्ताक्षर गरेको जनाएको छ। यही भदौ 10 गतेदेखि हुने सी डिभिजन छनौटमा झापाले पनि खेल्दैछ। सचेन्द्र धिमाल टिमको प्रशिक्षक रहेका छन्। सम्झौता अनुसार झापाले आइएमई ग्रुपको लोगो जर्सीमा राख्नेछ। यस्तै खेलाडी आदान प्रदान पनि गरिनेछ। झापा एफसीका खेलाडीले ट्रायल मार्फत चितवनबाट एनएसएल खेल्न पाउने जनाइएको छ। र शहीद स्मारक सी डिभिजन लिग छनौटका लागि 79 टिमले नाम दर्ता गरेका छन्। अगस्त 26 अर्थात् भदौको 12 गतेदेखि हुने छनौटमा 79 टिम रहेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। छनौटमा बागमती प्रदेशबाट सर्वाधिक 62 टिम छन्। यस्तै प्रदेश 1बाट 7 टिम र अन्य प्रदेशबाट 2-2 टिम रहेको एन्फाले जनाएको छ। 25 जिल्लाबाट क्लब दर्ता भएका छन्। छनौटको ड्र अगस्त 20 तारिकमा गरिने र अगस्त 24 भित्र सहभागी टिमले 18 खेलाडी, म्यानेजर र कोचको नाम दर्ता गर्नुपर्ने एन्फाले जनाएको छ। छनौटपछि शीर्ष 3 क्लब सी डिभिजनमा बढुवा हुने जनाइएको छ।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।